फेवातालको सन्दर्भमा डिजिटल रूपमा 1085वटा पोल गाड्ने काम सकिएको छ, फिजिकल रूपमा पोल गाड्ने काम सुरु हुनेछ। 19वटा ठुला प्रतिष्ठानहरूले सोझै फेवातालमा ढल मिसाएका छन्, उहाँहरूलाई पत्र दिएर त्यसलाई रोक्ने काम गरिएको छ, कारवाही गरिएको छैन। आज गणेश सरले कारवाहीको कुरा गर्नुभएको छ, अब हामी कारवाहीको प्रक्रियामा पनि जानेछौँ। त्यो फोहोर मिसाउन हुँदैन भन्ने सचेत पर्यटन व्यवसायीहरूलाई थाहा छैन। ठुला व्यवसाय गर्ने साथीहरूलाई फेवामा ढल मिसाउन हुँदैन, मैले यो अपराध गरिरहेको छु भन्ने कुरा थाहा छैन? थाहा छ। नगर प्रहरी गएर आज रोक्छ, भोलि राति हामी फेरि खोलिरहेछौँ। यो किन, कसले गरिरहेछ? महानगरपालिकाले, मेयरले अथवा वडा अध्यक्षले, कसले गरे हो? हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हुँदैन? हामीले यो क्षेत्र बनाउनका लागि हामीले यहीँको नागरिकहरूको सबभन्दा ठुलो दायित्व हुन्छ, तपाईँ हामी मिलेरै यो काम गर्नुपर्छ। म महानगरपालिकाको तर्फबाट हामीले के गर्नुपर्छ यहाँहरू लिएर आउनुहोस्, त्यसका लागि हामी तयार छौँ। हाम्रो वातावरण बिगार्ने काम हामी नगरौँ। फेवामा 19 प्रतिष्ठानले जुन ढङ्गले ढल मिसाउनु भएको छ, 24 घन्टाभित्र रोक्नुहोस् न। पत्र त धेरै पटक हामीले दियौँ, किन रोक्नुहुन्न? मेरो पनि क्वेसन छ।